यो मन्दिर हो किर्तिपुर नगरपालिकामा रहेको बाघभैरवको। यति बेला म बाघभैरवमा छु। राजा शिवदेव तृतीयले नेपाल सम्बत 219 देखि 246 अर्थात् इस्वी सम्बत 1099 देखि 1122 को बीचमा किर्तिपुर राज्यको स्थापना गरेको भनेर गोपालराज वंशावलीमा उल्लेख भएको पाइन्छ। राजा शिवदेव तृतीयले किर्तिपुरको स्थापना गरेसँगै यो बाघभैरव मन्दिर पनि स्थापना भएको जनश्रुति रहिआएको छ। नेपाल सम्बत 623 सम्म बाघभैरवबारे कुनै अभिलेख नपाइएको र नेपाल सम्बत 635 कार्तिक महिनामा पाटनका महापत्र जगतपाल वर्माले बाघभैरवको जीर्णोद्धार गरेको भन्ने उल्लेख छ। बाघभैरवलाई किर्तिपुरको संरक्षकको रूपमा वा रक्षकको रूपमा पनि यहाँका स्थानीय बासिन्दाहरूले पूजा गर्ने गरेको पाइन्छ। बाघभैरवबाट काठमाडौँ उपत्यकाका विभिन्न भागहरू, त्यस्तै भक्तपुर अनि ललितपुरका विभिन्न भागहरू अवलोकन गर्न सकिन्छ र यो ड्रोन फुटेज हो। बाघभैरवको उत्पत्तिको विषयमा प्रचलित पौराणिक कथा वा जनश्रुतिलाई आधार मान्ने हो भने हाल मन्दिर रहेको ठाउँमा ठुलो जङ्गल थियो। जङ्गलमा भेडा बाख्रा चराउने क्रममा केही गोठाला केटाकेटीहरू गएका थिए। तिनले माटाका मूर्ति बनाउने क्रममा बाघको मूर्ति निर्माण गरे। मूर्तिमा जिब्रो राख्ने क्रममा उनीहरू जिब्रो खोज्नको लागि निस्किए। पछि फर्केर आउँदा आफूले चराएको चराउन लगेको भेडा बाख्राहरू नदेखिएको र बाघको मूर्तिमा रगत लागेको देखेपछि रोई कराई गरे। पछि सबै गाउँले आएर सो मूर्तिमा हेर्दा रगत देखेपछि सो बाघको मूर्तिमा भगवानको प्राण बसेको वा भैरव बसेको ठानेर सो बाघको मूर्तिलाई मन्दिर स्थापना गरी पूजा सुरु गरियो भन्ने यो यसको उत्पत्तिको विषयमा जनश्रुति रहिआएको छ। त्यसैले पनि बाघभैरवको मुख्य मूर्तिमा जिब्रो नरहेको मान्यता आज पनि रहिरहेको छ र मुख्य मूर्ति माटाको रहेको र सो मूर्तिलाई चाँदीको घेरामा राखिएको भनेर चाहिँ एउटा विश्वास गरिँदै आएको छ। मन्दिरको प्रवेशद्वारमा फोटो भिडियो लिन मनाही भनिएकोले मैले मन्दिरभित्रको मुख्य मूर्तिको फोटो वा भिडियो लिन सकिनँ। सामाजिक सञ्जालमा प्राप्त फोटोलाई मैले यहाँ प्रस्तुत गरेको छु। हरेक वर्षको भदौ 1 गते सिंह सङ्क्रान्तिको दिन बाघभैरवमा ठुलो जात्रा लाग्छ। विक्रम सम्वत 2014 साल भदौ 1 गतेदेखि बाघभैरवमा खट जात्राको सुरुवात भएको छ र यद्यपि त्यो खट जात्रा आज पनि हुने गरेको छ। पृथ्वीनारायण शाहले किर्तिपुर आक्रमण गर्दा उनका सैनिकले छोडेका हात हतियार पनि बाघभैरवको मन्दिरमाथि टाँगिएर राखिएको छ। हामी मन्दिर दर्शन गर्न जाँदा तेस्रो तल्लामा हामी सो हात हतियारहरू देख्न सक्छौँ। किर्तिपुरलाई रक्षा गर्ने रक्षकको रूपमा रहेका बाघभैरव किर्तिपुरका स्थानीय बासिन्दाको लागि वा स्थानीयको लागि विशेष महत्त्व राख्ने धार्मिक धरोहर हो। आन्तरिक पर्यटन प्रवर्धनमा सहयोगको लागि म यो भिडियो हेर्नुभएका वा हेरिरहनुभएका सबैमा हार्दिक अनुरोध गर्दछु।